पर्साको भवानीपुर स्थित सुपर ग्यास उद्योगमा बुधबार बिहानै भएको आगलागी 9 घण्टापछि नियन्त्रणमा आएको छ। प्रारम्भिक जानकारी अनुसार मंगलबार राति भारतबाट ल्याइएको बुलेटबाट भण्डारण ट्याङ्कीमा ग्यास भर्ने क्रममा लिक सुरु भएपछि आगलागी भएको हो।
गैस के तो सवेरा हमनी के यह सुने में आयल जे गैस लीकेज कैले बा। चाय पिए गए तो दमकल आयल तो उनके चाय पिए तनी सन के सुननी है सर जे कहाँ ज़्यादा दमकल, तो लोग कहला सुपर में आग लागल बा। तकरा बाद एगो दमकल गइल, दमकल गइला के बाद वहाँ का बोले जे ओमे के ड्राइवर भाग के आइल हलो। तो उनका से पूछने जे ड्राइवर साहब केंग ओमे आग धइले बा, तो कहलन देखी ओमे तो यह रहल जे शुरू में लीकेज कर दल आ कौनो मोटरसाइकिल गइल ओहिमे चुनगारी बिक के ओमे से आग धइल सर।
लिक भएको ग्यास नियन्त्रणमा आउनु पूर्व नै बुधबार बिहान 6 बजेदेखि उद्योगमा आगलागी भयो र आगो निभाउने क्रममा दुई अग्नि नियन्त्रक कर्मचारी यादव प्रसाद अधिकारी र मधुसूदन मिश्राको मृत्यु भयो। अग्नि नियन्त्रक सञ्जीव नेपाल र दमकल चालक अरुण कुमार महतो घाइते भएका छन्। आगो नियन्त्रणमा लिन वीरगञ्ज आसपासका र भारतबाट समेत बारुद यन्त्र मगाइएको थियो। आगलागीबाट ग्यास बुलेट र उद्योगको अधिकांश भाग जलेको छ। उद्योग परिसरमा ग्यासका सिलिन्डर पड्किन थालेपछि आसपासका 1000 घर खाली गरेर बस्ती नै खाली गर्नु परेको थियो। बस्ती बीचमा उद्योग सञ्चालन अनुमति दिए पनि सुरक्षा सचेतना नअपनाउँदा ठूलो जनधनको क्षति हुन सक्ने देखिएकाले गम्भीर बन्नु पर्ने देखिएको छ।